विराज भट्टका छोरा समीर भट्टको जीवनी कथा। भन्छन् हरेक छोराहरूको जिन्दगीमा बाबा हिरो नै हुन्छन्। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। एउटा यस्तो हिरो जसका फिल्महरू अहिलेसम्म रिलिज भएका छैनन्, तर पनि रिलिज नहुँदै उनका फिल्मको चर्चा यति धेरै चलेको छ, त्यो तपाईँ हामी सामाजिक सञ्जालमा हेर्न सकिन्छ। एउटा कुरा त साबित भयो, बाघको छोरा बाघै जन्मिन्छ भन्ने यसमा कुनै पनि शङ्का छैन। त्यसो त 20 दशकदेखि विराज भट्टले आफ्नो खुबी देखाइसकेका छन्। उनको दर्शकहरूमाझ एउटा छुट्टै किसिमको क्रेज रहेको छ। विराज भट्ट अहिलेका नयाँ अभिनेताभन्दा निकै नै फरक छन्। अहिलेका नयाँ हिरोहरू कस्ता हुन्छन्, एउटा फिल्म चल्यो भने उनीहरूमा घमण्ड आइहाल्छ। तर विराज भट्ट यस्तो एउटा अभिनेता हुन् जो चाहिँ 20 वर्ष यता आफूले धुम मच्याउँदा पनि उनीमा कुनै पनि त्यस्तो घमण्ड छैन। उनका बोल्ने शैलीले चारैतिर छाएका छन्। त्यसैले त विराज भट्टलाई दर्शकहरूले यति धेरै रुचाएका छन्। अझ उनका छोरा समीर भट्ट जो चाहिँ अहिले उनका दुईवटा फिल्म दसैँमा लाग्दैछन्, एउटा बलिदान अनि बाह्र गाउँ। यो फिल्महरू रिलिज त भएको छैन, उनका पहिलो फिल्म हो। पहिलो फिल्म रिलिज नहुँदै यति धेरै चर्चा पाउनु भनेको त्यो सानोतिनो मेहनतले त पक्कै पनि होइन। विराज भट्टले आफ्नो छोरालाई चाहिँ यतिका वर्ष लुकाउँदै आइरहेका थिए, सायद यही सरप्राइज दिनको लागि होला। उनका छोराले पनि कतिपय मिडियामा भनिरहेका छन्, हरेक छोराहरूको जिन्दगीमा एउटा महान बाबा हुने हो भने त्यो छोराले कुनै पनि दुःख भोग्नु पर्दैन। हो दर्शकवृन्द, विराज भट्टले पनि आफ्नो छोरालाई अगाडि बढाउन, हिरो बनाउनको लागि कति धेरै सङ्घर्ष गरे होलान्, त्यो तपाईँ हामी अन्दाजा लगाउन सकिन्छ। त्यसो त 20 दशकदेखि उनले फिल्म क्षेत्रमा आफ्नो छुट्टै पहिचान छोडिरहेका छन्। झनै बाह्र गाउँ त अब केही समय अर्थात् 2-3 हप्तामा रिलिज हुँदैछ। यो रिलिज नहुँदै त यति धेरै चर्चा कमाइसकेको छ। झन् यो फिल्म रिलिज भयो भने हलमा त सायद तबाही मचिन्छ।